सर
कार्यक्रम चलिरहेको छ र आजको प्रदेश सभा
अन्तिम घडीमा
साह्रै राम्रो भयो र यो हिसाबले अब पछिल्लो दिनमा यही हिसाबले जाँदाखेरि हाम्रो प्रदेश नम्बर 5
मैले दिएको छु नि, लिनुपर्ने प्रमाणपत्र पनि बनाएको छ।
यो बिचमा अनि के हुन्छ?
कता गयो?
सुखानुभूति र खुसी अनुभूति भइरहेको छ।
ए दिदी एउटा फोटो।
धन्यवाद, thank you.
दिदी भाइसँग जान्छ एउटा फोटो।
ए ल सोध, ल सोध्नु।
पहिलो एउटा अनुभव तपाईँलाई पहिलो अनुभव चाहिँ कस्तो रह्यो? पहिलो बैठकको अनुभव, गतिविधिको बारेमा
पहिलो बैठक आयोजना भइरहँदा यो देश साँच्चै सङ्घीयतामा प्रवेश गरिसक्यो र गति लियो भन्ने महसुस गरेँ। प्रदेश सभा र भविष्यमा बन्ने प्रदेश सरकार स्वभावैले यो मुलुकको निम्ति एउटा नयाँ संरचना हो। अब यो नयाँ संरचनामा जाँदाखेरि धेरै खालका जटिलताहरू, धेरै खालका कठिनाइहरूलाई चाहिँ पार गरेर हामी अगाडि बढ्नुपर्छ र प्रदेश सरकार मार्फत यो प्रदेशको तीव्र विकास र यो प्रदेशलाई एउटा समुन्नत प्रदेश बनाउने अभिभारा काममा आएको छ भन्ने महसुस गरिरहेको छु।
त्यति बाहिर भएपछि फोटो पनि हाल्नु
कन्टिन्यू रेकर्ड भइरहेको
रेकर्डै हो। तपाईँलाई चाहिँ आजको प्रदेश अनुभव मात्रै, प्रदेश सभा बैठकमा आजको अनुभव मात्रै के छ भनेर सोधिरहेको छु, आफ्नो बाइक राख्नु।
आज अनुभवको हिसाबले यो हाम्रो पहिलो हाम्रो धेरै प्रदेश सभाका माननीय सभासदहरूको यो पहिलो अनुभव थियो। यो पहिलो अनुभव अत्यन्तै एकदम रमाइलो पनि लाग्यो। यसले हामीलाई अत्यन्तै जिम्मेवारी बोध पनि बनाएको छ र यसबाट हामीले अलिकति सिक्ने बुझ्ने चाहिँ अवसरको रूपमा पनि आजको यो पहिलो बैठकलाई लिएको मैले अनुभव।
तपाईँमा आफूलाई एउटा चाहिँ कतिको भयो बैठकमा बसिरहँदा कुर्सीमा तपाईँ आफू आसीन हुँदै गर्दाखेरि?
सामान्यतया के छ भने जति बेला हाम्रो यो पहिलो प्रदेश सभाको बैठक सुरु भइरहेको थियो, मैले निर्वाचनमा जनताले मलाई उठाएका प्रश्नहरू र जनताको बिचमा मैले राखेका प्रतिबद्धताहरूलाई मैले एकचोटि सम्झेँ कि आज पनि जनताहरू अत्यन्तै गरिबी छ, जनताहरूको बिचमा गाउँमा विकास पुग्न सकेको छैन, गाउँमा समृद्धि पुग्न सकेको छैन। त्यो विकासको निर्माण र त्यो समृद्धिको कामलाई हामी अगाडि बढाउनेछौँ र समग्र मुलुकको विकास दिगो राजनीतिक स्थायित्वको निम्ति हामीले प्रतिबद्धता गरेका थियौँ। त्यो कुरालाई वास्तवमा हामी यो बैठकबाट हामीले पुरा गर्नुपर्छ भन्ने खालको त्यो अत्यन्तै ऐतिहासिक त्यो जिम्मेवारी मैले महसुस गरेँ। धन्यवाद।
अर्को गइरहेछ कि कोही छैन भने।
दुईवटा। अङ्कल नमस्ते।
त तपाईँको पहिलो अनुभव भन्दा बताइदिनुहोस्।
के सर, के भन्नु?
यहाँको अनुभव, पहिलो अनुभव।
निश्चय पनि आज प्रदेश सभाको पहिलो बैठक थियो, यसले उत्साही बनाएको छ। हाम्रो पक्का साथीहरूले पनि एमालेबाट भावी मुख्यमन्त्रीको रूपमा शङ्कर पोखरेलजीले पनि सहमति र सहकार्यलाई प्राथमिकता दिने भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। त्यो एकदम सराहनीय र स्वागतयोग्य छ र निश्चय पनि यसले सबै सदनमा उपस्थित हुनुभएका सबै माननीय सदस्यहरू उत्साहित हुनुभएको छ।
ल लाइभ गइरह,
साथी क्यामेरा भएकाले तेर्स्याउ न यार।
ल कसलाई हो सोध्ने? ए ल
ल हिँड, ल हिँड्नु न क्यामेरावालालाई म कहाँ ल।
होइन, तिमी सोध, सोध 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 न क्वेसन, क्वेसन सोध न। सञ्जयजी तपाईँले लिने हो नि उयो गरेर होइन, हाम्रो दिपकले, मैले त पुरै रेकर्ड गरिरहेको छु पुरै।
होइन तपाईँ जानुहोस् त।
लिन्छु मैले।
दिपकले लिइराखेको छ नि सबै त।
खै कहाँ
कतिजनाको भइसक्यो?
ल उपेन्द्रमा पनि।
हजुर,
ए तपाईँको त भएन नि, त्यसमा हाल्न पाइँदो रहेछ संसदसित खिच्दै मर्यादा विषय त्यहाँ नियममा हुन्न अरे के हो के होइन के
के कसले? के
के हो कि तिमी खिच्दै भयो त बिहानदेखि अहिलेसम्म यति पनि जोडे।
20 मिनट पुग्यो त। के भयो?
खिच्न त खिच्न उहाँ।
ल यति भन्छ।